यो दुईटा यति दुईटा चाहिँ जाँदैछ। Hi everyone, Elsa Nagi Vlogs मा तपाईहरुलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangara Pastor. अनि आज चाहिँ म बिहानै बिहानै पल्लो घरमा दुध लिन जाँदैछु। त्यहाँ दुध पाउँछ कि गाईको। ओ कुकुर, यहाँ कसको कसको कुकुर आएर बस्छ कि टिमनले गर्दाखेरि यसो साथीहरू ग्याङहरू भेला भएर बस्छ। पानीले गर्दा सिधै सेतो। नाउ आज चाहिँ हामी घरमै छौँ because it's छुट्टी टुडे। त्यही भएर आज चाहिँ हामी बबल टी बनाएर खान लागेको। बबल टी म तपाईँहरूलाई बनाएर देखाएको छु है। अघि बिहानै दुध पनि ल्याएको छ। दुध चाहिँ खास त्यहाँ दिदीहरूकोमा भनेको थियो तर बिर्सिनु भएछ। अनि फेरि अनि घरमा राखेको दुध एक एक ग्लास परतिर वरतिर दुई घरबाट त्यहीँबाट दिनुभयो। अनि ठ्याक्क हुने भएको छ। अब तपाईँहरूलाई म दामी बबल टी बनाएर खुवाउँछु ल। Keep watching. निशासिस पनि आउनु भएको छ आज, दुईजना भएर खाने हो। बबल टीको लागि बबल यहाँ पानीमा उमाल्नु पर्छ। अनि यता चाहिँ चिया पाक्दैछ because it's bubble tea, bubble and tea. दुध, बबल अनि पानीमा उमाल्ने टी। ब्लुबेरीको क्रस यो लगाउने, ब्लुबेरी फ्लेभर खाने हामी। चाहिँ बबल टीको लागि यो खाने स्ट्र ल्याएको कि ठुल्ठुलो हेर्नु न प्वाल। एउटा दुइटा ल्याउँ भनेको ग्लाससँग ग्लास पनि थिएन। कप एउटा कपहरू थियो होइन, यस्तो जुसहरू के केहरू खाने। तर यो जुन बबल टीको लागि त अलिक ठुलो स्ट्र चाहिन्छ नि त, अनि ठुलो स्ट्र पस्ने खालको नै थिएन क्या, त्यो प्वाल भएको ग्लासै थिएन। अनि सो हामी चाहिँ त्यो कपहरूको साटो यहीँ हामीसँग जे छ त्यही सोर्समा, अभाइलेबल सोर्समा बनाएर खाने। यो चाहिँ के हो? ब्लुबेरी क्रसर हो। ल, त्यसपछि हामीसँग यो बबल छ, बोबा। This is boba. पेट्याक्क झर्छ है। कति मनपर्छ तपाईँलाई? भयो। Now let's have it. Cheers. दामी भयो। अनि बबल टीसँग हाम्रो स्पाइसी रामेन दुईजनाको रम्बा रम्बा मेन। दामी भयो। Hi everyone, once again है, म चाहिँ यहाँ अब टनलतिर जाँदैछु। आज पनि हाम्रो फुल रोपाइ कार्यक्रम हुँदैछ। दुईजनाको नन्द बाजु भेला भएपछि फुल रोप्ने, के के किची किची बनाई खाने, नाच्ने। हिजो बेलुका तास पनि खेल्यौँ नि हामीले दसैँ बोलाएको। अब टनलमा आइसकेँ म, यहाँ धेरै कुराहरू छ। सो अब चाहिँ हामी दुईजना भएर तपाईँ यता बस्नुहुन्छ। गोदावरी फुलहरू नि सेल गर्ने ठिक्क बेला भएको छ। यहाँ हेर्नु न भाँची छ यहाँ केले। अनि सेल हो कि मेरो काम हो कि त्यो यता राख्दा त्यहाँ एउटा फुल भाँचिरहेछ गोदावरी। अनि यता माथि रविसम्म पठाइदिनु पर्ने, त्यसको लागि म क्रेटमा प्याक गरेर हाल्छु। ठ्याक्क रेडी छ यो कोपिला फुटेकोहरू। यो दुईटा यति चाहिँ जानु आँटेको, उपरसम्म डेलिभर गर्नुपर्ने। त्यहाँदेखि उता पिकअप आउँछ लिनलाई। आजको हाम्रो यो दुईटा चाहिँ जाँदैछ माथि। तपाईँहरूको नि बाहिरको घाम सकियो अनि अब किचन छिर्नुपर्छ, खानासाना बनाएर खाने हो। यता चाहिँ हाम्रो घिउ खरिँदैछ है त, कस्तो मजाले खरिएछ है घिउ। ल अब यसलाई बट्टामा राख्नुपर्छ। हो सेन्ट त अब बट्टामा हाल्ने। सो आज चाहिँ हामी नाइट ड्युटीमा पर्यो है। पारी सेवाबाट डेलिभरी आउँदैछ कि, अनि त्यसका लागि लाग्यो। हाम्रो गर्भवती हो, यहीँको बुहारी रहेछ। कान्छाले मलाई पुर्याइदिन्छ अनि ऊ फर्किहाल्छ। आज म चाहिँ उतै बस्छु। सो उहाँहरू चाहिँ आएर अब आज अहिले राति होला जस्तो छैन, पर्खिनु पर्ने बेला भयो। So I'll keep you updating. Thank you for watching. See you next video.